सुरु भयो
तपाईँहरूले धुनै जानु पर्यो।
कस्तो त्यो उ लाउनु भयो कि त्यो क्लिचिङ होइन?
हजुर।
क्लिचिङ गरेपछि पुरा जाने त्यो
कालो चाहिँ
भयो होइन त्यो।
त्यहाँ मुखले भन्दै भन्दै म्याडम है, यो भनेर भन्नु स्क्रब। ल
फेसको यो जुन मसिनो लुकेर बसेको दानाहरू हुन्छ नि,
आएर करिश्मा म्याडमलाई तरुनी बनाउनु लागेको, साँझ फेरि नचिने भएर म जिम्मेवार छैन है फेरि त्यहाँ।
वार्ड अध्यक्ष जिम्मेवार नभए
सर आएर फेरि।
सबै म्याडमहरूको जिम्मेवार।
यो हामीले घर बाहिर यस्तो युज गर्न सकिन्छ।
होइन।
तपाईँलाई युज गर्ने तरिका मात्रै सिकाएको थिएँ मैले है, अरू केही पनि होइन।
र हाम्रो टोलका महिला दिदीबहिनीहरू यहाँ हाम्रो फेसियल तालिममा चाहिँ सहभागी हुनुहुन्छ। यो तल्लो टोल है, भोलि चाहिँ माथिल्लो टोलतिर गर्ने भन्ने विचार छ। आज टाइममा अन्त आयोजना गर्ने। हामी चाहिँ यो गुराँस पथमा मिरा राणा सोमई उहाँ नयाँ हुनुहुन्छ, उहाँ घरमा चाहिँ यो तालिम आयोजना गर्दैछौँ। यो चाहिँ स्पेसली हेल्दी लिभिङ नेपालमा चाहिँ इन्टरनेसनल नेम चाहिँ भेस्टिज भन्ने कम्पनीले उ गरेको, आयोजना गरेको। अब यो के कस्तो छ, क्वालिटीमा के कस्तो छ, यसको रिजल्ट के आउँछ भन्ने कुरा हामीले लाइभ टेस्ट गर्दैछौँ। यदि उहाँहरू हाम्रो महिला दिदीबहिनीहरू यसमा चाहिँ सेटिस्फाई हुनुभयो भने हाम्रो रिजल्ट हेरौँ के हुन्छ। अहिले हाम्रो मसाज कार्यक्रम चलिरहेको छ। उहाँ हाम्रो भेस्टिज कम्पनीको शिवराम कुर्मी, उहाँ चाहिँ डायमन्ड डाइरेक्टर हुनुहुन्छ।
हाम्रो यहाँ बढी कालो हुन्छ, यति फेसियल
यहाँ हाम्रो म्याडम हुनुहुन्छ गङ्गा कार्की भन्नु म्याडम होइन, गङ्गा कुँवर हुनुहुन्छ, स्टार डाइरेक्टर उहाँ हुनुहुन्छ।
पार्लर सिक्नको होइन, हात चलाइ हो नि त।
उहाँले चाहिँ त्यो कम्पनीले उहाँलाई पार्लरसँग ट्रेनिङ दिएर अहिले हामीमा उ गर्नुभएको छ।
हजुर, होइन, उहाँको हात चलाइ।
सबभन्दा कालो मैसुस अरे मलाई प्र्याक्टिकल गराएपछि तपाईँहरू सबैलाई जस्तो लाग्छ।
कस्तो महसुस तपाईँलाई कस्तो महसुस भइरहेछ भन्नु त?
आफूले
मलाई त खै उहाँले मसाज गर्दा एकदम राम्री भयो चाहिँ महसुस लागिरहेको छ। आनन्द फिलिङ आएको छ। यस्तो कसैले पनि गर्दिनँ थियो, अर्काले गरिदिँदा राम्रो आउँदो
ए ल
त्यो पनि फ्रीमा।
त्यही पनि फ्रीमा आनन्द महसुस भइरहेको छ।
ल, अब के क्रिम हो म्याडम यो?
मसाज।
मसाज क्रिम। ल
अघि हामीले के के लाग्छ?
चाहिँ असली उसमा आउनुभयो चेयरमा है।
पर्मिसन भयो नि त।
अघि उहाँ कस्ती हुनुहुन्थ्यो, अब कस्ती हुनु, अब कस्तो हुने हो, मलाई त शङ्का पो लाग्छ उता फेरि।
तपाईँको
युज गर्ने चिज हो। यति कता झिक्नुहोस् अनि तपाईँले फेसमा लगाउनु। जहाँनिर कालो धेरै छ, चाया बढी छ, त्योमा अलि बढी मसाज गर्ने होइन। जुन अब हाम्रो कालो कतै नै आएको छैन भने चाहिँ हामीले अलिकति फेस गरेर 2-3 मिनट अलिकति मसाज गरेर हामी पखाल्दा हुन्छ। यो के हो, एउटा फेस वास जस्तै हाम्रो स्किन नाइन फर्मुलाको यो बिहान साँझ मुख धुने, यो डेली प्रयोग गर्न सकिन्छ। अब मैले यिनी भर्खर स्क्रबहरू देखाएँ, यो के तपाईँको 15 दिनमा एकदम स्किन बिग्रिएको छ भने 15 दिन या तपाईँको 10 दिनभित्र गर्न सक्नुहुन्छ। हाम्रो स्किन राम्रो छ, नर्मलै छ, ठिकै छ होइन भने चाहिँ एक महिनामा एकचोटि गरे पनि हुन्छ यिनी चिजहरू चाहिँ है। अब हामीले के गर्यौँ, फेसियल यो फेस धोएर सक्यौँ है। फेस यो जुन कालो मैला हो त्यो गयो। डेली क्रिमहरू है, यो चाहिँ डेली हो।
पहिला के हो, डिप क्लिन्जिङ गऱ्यो होइन म्याडम?
त्यो जुम गरेर आउँदाखेरि फेरि आयो, क्रिमै आएन।
फेस देख्नुभयो धोएपछि कस्तो राम्रो भयो अघि बाहिरमा है। केही न केही धुँदा बित्तिकै भन्दा पनि भोलि पर्सिमा थाहा हुन्छ है क्लिन्जिङ गरेपछि।
मक्खन नपार्नु न अहिले, भोलि अझै राम्रो हुँदै जान्छ।
उहाँले जीवन पहिलोचोटि होला पनि होइन यो लगाएको, पहिला लगाउनुहुन्थ्यो नि क्रिमहरू,
क्रिमहरू यो भेस्टिजको लगाएको थिएन,
क्लिन्जिङहरू गरिराख्नुहुन्थ्यो।
क्लिन्जिङहरू गरिदिन्थ्यो। यो पहिचान हो कि बाहुन भनेको
हामीले के भन्छ, क्रिम यस्तो लगाइन्छ
यस्तो धेरै
पहिचान
भने यस्तो
बोलेको नगराउनु के
हो।
यस्तो गराइन्छ, यस्तै गर्ने है, यस्तो।
सर। सर त्यो हटाउनु, फेरि अर्को नयाँ भिडियो एकैछिन सबै चुप लागेको बेला गराउनु, त्यस्तो हल्ला
तिमी नबोल। पछि स्किन भने के लगाउने, हाइड्रोसन। मैले हाइड्रोसन लगाउँछु, मलाई मोइस्चराइजरले मात्रै काम गर्दैन है। पहिला त्यो लगाउँछु, त्यसपछि बल्ल हाइड्रोसन लगाउँछु। अब म्यामको खासै ड्राई छैन भने चाहिँ उनीहरूले के लगाउने, मोइस्चराइजर लगाएर मात्र तपाईँ क्रिम लगाउनु हुन्छ, प्राइमर पनि युज गर्न सक्नुहुन्छ है। मैले हाइड्रोसन उहाँलाई लगाइदिएँ, खासै त्यस्तो ड्राई छैन है नर्मली होइन। अनि कतै 2-4 घन्टा घुमेर आयौँ भने घर आउँदाखेरि हाम्रो फेस कालो हुन्छ, मेकअप बगिसकेको हुन्छ, यहाँ रेखा रेखा बसेको हुन्छ कि नै होइन। त्यो किन, बिना प्राइमर लगाएर। यो प्राइमर फेरि धेरै लगाउने होइन, थोरै लगाए पनि हुन्छ।
ए रङ लाउनुभन्दा अगाडि फलाममा लगाए जस्तो कि?
प्राइमर लगाउनु।
ए सिम्पल भाषा।
यो प्राइमर लगाउनु भयो भने तपाईँ जतिसुकै हेभी क्रिम लगाए पनि, जतिसुकै नर्मली क्रिम लगाए पनि तपाईँ फेसमा बस्यो कि 12 घन्टासम्म तपाईँ फेस फ्रेस भयो।
बुझाउने तरिका त्यही हो।
अब बेलुकी म तपाईँको घर लगभग 10 बजीतिर जान्छु र पनि फेस मेरो यस्तै हुन्छ। अब फेस गयो भने बल्ल लगाउनु है। यो के हो? कमाल यसको प्राइमर।
त्यही भएर घर बनाउँदाखेरि रङ लाउँदा भन्दा पहिला प्राइमर लाउनु।
घरमै प्राइमरले अड्काउँछ कि
होइन, बुझ्नु प्राइमर त।